नेपालभर आज मिति 2082 कार्तिक 6 गते तिहारको पाँचौं र अन्तिम दिन भाइ टीका हर्ष उल्लासपूर्वक मनाइँदैछ। यो दिन नेपाली समाजमा भाई बहिनी बीचको पवित्र प्रेम, श्रद्धा र जीवनभरको सम्बन्धको प्रतीकका रूपमा हर्षोल्लासका साथ मनाइन्छ। भाइ टीका मात्र एउटा संस्कार होइन, यो भावना हो जुन मायाको बन्धन, सुरक्षाको बाचा र आत्मीयताको उज्यालो बनेर पुस्तौंदेखि हाम्रो जीवनमा बलेको छ। भाइ टीकाको आरम्भ भगवान यमराज र यमुनाको कथासँग जोडिएको छ। कथा अनुसार यमराज अर्थात् मृत्यु देवता आफ्नी बहिनी यमुनासँग लामो समयपछि भेट्न आउँछन्। बहिनीले उनलाई टीका लगाएर मिठा परिकार खान दिन्छन्, माला लगाउँछिन् र दीर्घायुको कामना गर्छिन्। त्यसपछि यमराजले भावुक भएर वचन दिन्छन्, आजको दिनमा जो बहिनीले भाइलाई टीका लगाउँछ त्यस भाइको आयु दीर्घ हुनेछ र दाजुभाइ बीचको सम्बन्ध कहिल्यै टुट्ने छैन। त्यसै समयदेखि भाइ टीका मनाउने परम्परा सुरु भएको मानिन्छ। भाइ टीकामा बहिनीहरूले भाइको निधारमा सप्तवर्णी अर्थात् सात रङ्गे टीका लगाउँछिन्। यी सात रङ्गहरू जनजीवनका सात शुभ तत्त्वहरूको प्रतीक हुन्: धैर्य, शक्ति, ज्ञान, माया, शान्ति, समर्पण र उज्यालोको। भाइलाई फुलमाला, मिठाई, फलफुल र विशेष भोजन अर्पण गरिन्छ र उनको दीर्घायु, स्वास्थ्य र सुखको कामना पनि गरिन्छ। भाइहरूले पनि बहिनीहरूलाई उपहार, कपडा वा पैसा दिएर कृतज्ञता प्रकट गर्छन्। टीकाको त्यो क्षण जहाँ बहिनीको आँखा न्यानो ममतालाई उधार्छ, भाइको निधार उज्यालो बन्छ, त्यो केवल संस्कार होइन, मायाको पूजा घरमा प्रज्वलित दीप हो। भाइ टीकाले हामीलाई सम्झाउँछ, रक्त सम्बन्ध मात्र होइन, आत्मीय सम्बन्ध पनि उस्तै पवित्र हुन्छ। नेपालका विभिन्न समुदायमा अभिन्न नातेदार वा आत्मीय मित्रहरू बीच पनि भाइ बहिनीको रूपमा टीका लगाउने चलन रहिआएको छ। यसरी भाइ टीका रक्तभन्दा गहिरो माया र सामाजिक एकताको पर्व बनेको छ। यो दिनमा गाउँघरदेखि सहरसम्म खुसी छरिन्छ। घरमा दियो बल्छ, चकटीमा टीका र माला सिँगर्छ, बहिनीको हात काप्छ, भाइको निधार चम्किन्छ। यही क्षणमा तिहारको सम्पूर्ण उज्यालो एकै ठाउँमा बलेको महसुस हुन्छ। भाइ टीका केवल भाइ र बहिनी बीचको संस्कार होइन, यो सबै सम्बन्धहरूको मूल्य सम्झाउने अवसर पनि हो। आजको दिनले सिकाउँछ, माया केवल शब्द होइन, सम्झना र बलिदान हो। उज्यालो केवल दीपमा होइन, सम्बन्धमा पनि हुन्छ। भाइ टीकाको टीका जसको निधारमा लाग्छ उसले ममताको गन्ध महसुस गर्छ र जसको निधारमा त्यो टीका लगाउने बहिनी छैन उनलाई पनि समाजका मित्र, दिदी, साथी वा कोहीले त्यो उज्यालो बाँडिदिन्छन्। किनभने तिहारको प्रेम सीमित होइन, यो सार्वभौम हो, उज्यालो जस्तै फैलिने। शुभ भाइ टीका 2082 सबै दिदी बहिनी र दाजुभाइहरूमा माया, स्वास्थ्य र दीर्घ सम्बन्धको शुभकामना।